नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै सामाजिक, आर्थिक लगायतका विभिन्न विषयवस्तु उठान मात्रै गर्दैनौँ, यी विषयवस्तुबारे भित्री पाटो समेत केलाउने गर्छौँ। राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने व्यक्तिहरूको, विज्ञहरूको लाइभ धारणा समेत हामी कार्यक्रममा प्रस्तुत गराउने गर्छौँ। र न्युज टुडेमा हामीले प्रसारण गरिरहेको सामग्री र यसमा व्यक्त विचारप्रति तपाईको आम दर्शकको धारणा केही छ भने तपाई समेत आफ्नो धारणा राख्न सक्नुहुनेछ। तपाईहरूका लागि, दर्शकका लागि हामीले टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर समेत उपलब्ध गराएका छौँ। टेलिभिजनको स्क्रिनमा रहेको टेलिफोन नम्बर मार्फत तपाईहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ, आफ्ना धारणा समेत प्रस्तुत गर्न सक्नुहुनेछ। यति बेला स्थानीय तहको उपनिर्वाचन जुन निर्वाचन हुँदैछ मङ्सिरमा, यो निर्वाचनको मनोनयन दर्ता आज देशभर भव्यताका साथ सम्पन्न भइरहेको छ। यो भव्यताका साथ स्थानीय तह निर्वाचनको मनोनयन दर्ता भइरहँदा निर्वाचन आयोगले उल्लासपूर्वक तरिकाले मनोनयन दर्ता गरेको भनेर हामीलाई जानकारी गराएको छ। जुन मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचनका निम्ति आइतबार आज मनोनयन दर्ताको समय थियो। बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सम्बन्धित स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालयमा पुगेर दलका उम्मेद्वारहरूले आफ्नो मनोनयन दर्ता गराएका छन्। जुन आजै साँझै मनोनयनको आधारमा उम्मेद्वारको सूची प्रकाशित गर्ने तयारी निर्वाचन आयोगले गरिरहेको छ। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेदवारीको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 बजेदेखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन गर्ने तालिका निर्वाचन आयोगले बनाएको छ। मङ्सिर 5 गते बिहान 9 बजेदेखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन चाहेमा फिर्ता लिने समय निर्वाचन आयोगले उपलब्ध गराएको छ। सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अर्थात् मङ्सिर 5 को 1 देखि 3 बजेसम्म उम्मेद्वारको अन्तिम नामावली निर्वाचन आयोगले प्रकाशित गर्नेछ भने दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह समेत निर्वाचन आयोगले प्रदान गर्नेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्मका लागि मतदान स्थानीय तह उपनिर्वाचनको मतदानको समय निर्धारण गरिएको छ। रिक्त जिल्ला समन्वय समितिका प्रमुख 2वटा पदमा, गाउँपालिका अध्यक्ष 2वटा, उपाध्यक्ष 4, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 र वडा अध्यक्ष 34 गरी 44 रिक्त पदमा निर्वाचन गरिँदैछ। रुकुमदेखि काठमाडौँसम्मका, बर्दियादेखि तराईका विभिन्न स्थानसम्मका स्थानीय तहको उपनिर्वाचन हुँदैछ, जसमध्ये जिल्ला समन्वय समितिका प्रमुख 2वटा प्रमुख पदमा, गाउँपालिकाका 2जना अध्यक्षका उम्मेद्वारका 2जना अध्यक्षका लागि र उपाध्यक्ष 4जना, नगरपालिकाका प्रमुख र उपप्रमुख 1-1 जना, काठमाडौँको किर्तिपुर नगरपालिकाको प्रमुख र अन्य स्थानको 1जना उपप्रमुख सँगसँगै 34 काठमाडौँको किर्तिपुरको वडा नम्बर 4, काठमाडौँ महानगरपालिकाको वडा नम्बर 14 लगायत 34वटा वडा अध्यक्ष पदमा समेत यति बेला निर्वाचन हुँदैछ। यो निर्वाचनको मनोनयन दर्ता, उम्मेदवारी मनोनयनको दर्ता हर्षोल्लासपूर्वक उत्साहजनक रूपमा भएको र उम्मेद्वारहरूले आफ्नो स्थानीय तहको निर्वाचन अधिकृतको कार्यालयमा अर्थात् निर्वाचन कार्यालयमा गएर उम्मेदवारी दर्ता गराएका छन्। हामीले दृश्यमा पनि देखिरहेका छौँ। यसरी उम्मेद्वारहरूले फुलमाला, बाजा गाजा सहित आफ्ना समर्थक नेता कार्यकर्ताको साथमा चाहिँ यसरी निर्वाचन हुने स्थानमा गएर उम्मेदवारी दर्ता गराएका छन्। जुन काठमाडौँ स्थित किर्तिपुरमा उम्मेदवारी मनोनयन दर्ता गराउँदै गर्दाको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यसै गरी देशभर देशका विभिन्न स्थानहरूमा जुन रिक्त स्थानीय तहको प्रमुख, उपाध्यक्ष, उपप्रमुख, नगरपालिकाको प्रमुख, उपप्रमुख र वडाध्यक्षको जुन रिक्त पद रहेको थियो, यहाँ मङ्सिर 16 गते निर्वाचन तालिका निर्वाचन आयोगले सार्वजनिक गरेको छ। यही निर्वाचन तालिका अनुसार मतदान हुने एउटा माहौल आजैबाट सुरु भएको छ, ताकि उम्मेदवारीको मनोनयन दर्ता भएको छ। अब यसमा दाबी विरोध सूची प्रकाशित गर्दै अन्तिम उम्मेद्वारको नामावली प्रकाशित गरिसकेपछि मङ्सिर 16 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म आम नागरिकले योग्यता पुगेका योग्यतम मतदाताले आफ्नो स्थानीय तहका रिक्त प्रतिनिधि छान्नको निम्ति मतदान गर्नेछन्। यो मतदानको समयलाई समेत शान्तिपूर्ण बनाउने, यो मतदानमा नागरिकको अधिकतम मत खस्ने परिस्थिति बनाउने गरी निर्वाचन आयोगले काम गरिरहेको छ। निर्वाचन आयोगले मतदान जुन उम्मेद्वारको मनोनयन दर्तादेखि मतदान र मतगणनासम्मको सम्पूर्ण व्यवस्थापनलाई व्यवस्थित बनाउने गरी प्रयास गरिरहेको छ। निर्वाचन आयोगले मतदान स्थानीय तहमा स्थापना भएका निर्वाचन अधिकृतको कार्यालय मार्फत स्थानीय तहको मङ्सिर 16 गते हुने उपनिर्वाचनलाई व्यवस्थित, शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न गर्ने गरी तयारी गरिरहेको छ। विगतमा स्थानीय तह निर्वाचन बहिष्कार गरिरहेको अर्थात् मनोनयन दर्ता स्थानीय तहमा हुनुपर्छ भन्ने कुराको भ्याउ नपाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले विगतको स्थानीय तह निर्वाचन गुमाएको थियो, छुटाएको थियो। यति बेला भने राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उम्मेद्वार र स्वतन्त्र कतिपय उम्मेद्वारहरूले समेत जुन मनोनयन दर्ता गराएका छन् विभिन्न स्थानीय तहमा रिक्त रहेको उम्मेद्वार पदका निम्ति र उनीहरू समेत चुनाव केन्द्रित गतिविधिमा होमिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले कतिपय स्थानमा सहकार्य निर्वाचनमा सहकार्य गरेका छन्। जुन रुकुम पूर्वको पुथा उत्तर गङ्गा गाउँपालिकाको उपनिर्वाचनमा गाउँपालिका उम्मेद्वारको पदका निम्ति पदमा काङ्ग्रेसको चुनाव चिन्हमा एमालेका केश कुमारी तुलाचनले चुनाव लड्दैछन्। यहाँ एउटा रोचक प्रतिस्पर्धा देखिने भएको छ, किनकि एमालेका उम्मेद्वार काङ्ग्रेसको चुनाव चिन्हमा चुनाव लड्दैछन् भने कतिपय स्थानमा काङ्ग्रेसलाई एमाले सहयोग गरेको छ, एमालेलाई काङ्ग्रेसले सहयोग गरेको छ भने नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले केही केही स्थानीयतामा काठमाडौँको किर्तिपुर नगरपालिका र काठमाडौँ महानगरपालिकाको एउटा ओडामा हुने निर्वाचनमा एक आपसमा तालमेल गरेको अवस्था छ। स्थानीय तह निर्वाचनको उत्सव आजैबाट सुरु भएको छ। उत्साहजनक रूपमा मनोनयन दर्ता सम्पन्न भएको छ। अब उम्मेद्वारको सूची प्रकाशित हुँदै यसमा दाबी विरोध र उजुरीको प्रक्रिया पुरा गर्दै निर्वाचन आयोगले मङ्सिर 5 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गरिसकेपछि भने निर्वाचनको एउटा चरण अर्थात् मतदानको चरण अगाडि बढ्नेछ। जुन स्थानीय तहको मङ्सिर 16 को निर्वाचनलाई दलहरूले आफ्नो शक्ति प्रदर्शन, आफ्नो जनमत जाँचको एउटा अवसरका रूपमा समेत हेरिरहेका छन् र सिङ्गो पार्टीको शक्ति, सिङ्गो पार्टीका एउटा पङ्क्तिलाई परिचालित गरेर स्थानीय तहको आगामी उपनिर्वाचनलाई आफ्नो पक्षमा पार्ने क्रममा पार्ने पक्षमा यति बेला नेताहरू केन्द्रित भइरहेका छन्। यो थियो आसन्न अर्थात् मङ्सिर 16 गते हुने स्थानीय तहको उपनिर्वाचन र यसका निम्ति मनोनयन दर्ताको जुन प्रक्रिया अगाडि बढेको छ, यो प्रक्रियाको विषय। यति नै बेला स्थानीय तह उपनिर्वाचन मङ्सिर 16 गते हुँदै गर्दा यतातिर समेत तयारी गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा भने सरकारसँग असन्तुष्ट रहँदै आएको छ। अर्थात् आफ्ना पार्टीका सभापति रास्वपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा पक्राउ गर्दै पोखरा, बुटोल हुँदै विभिन्न स्थानमा जुन छानबिन भइरहेको छ, ठगीमाथिको उजुरीमा अनुसन्धान भइरहेको छ, अनुसन्धानको गोलचक्करमा रास्वपा सभापति आफ्ना सभापति रवि लामिछाने फसिरहेको विषयलाई राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो प्रमुख एजेन्डा बनाइरहेको छ। राजनीतिक प्रतिशोध साधिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेता, कार्यकर्ता र समर्थक यति बेला आन्दोलित छन्। उनीहरूले पोखरा हुँदै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। यति बेला पनि सरकारसँग विभिन्न माग राख्दै विभिन्न विषयमा ध्यानाकर्षण गराउँदै राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अब देशव्यापी रूपमा ठूलो आँधीबेहरी ल्याउने गरी दोस्रो चरणको आन्दोलन गर्ने घोषणा गरेको छ। आखिर राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टी सभापति रवि लामिछाने पक्राउ र उनीमाथिको अनुसन्धानको विषयलाई किन प्राथमिक एजेन्डा बनाइरहेको छ, एक सूत्रीय एजेन्डा बनाइरहेको छ? अब राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बाटो के हो त? प्रवक्ता मनिष झाले अब सरकारले नसुनेमा, सरकारले रास्वपा र रास्वपा सभापतिप्रति गरिरहेको राजनीतिक प्रतिशोधलाई नसच्याएमा अब आन्दोलनको आँधीबेहरी ल्याउने घोषणा गरेका छन्। पार्टीको निर्णय र गराइएको ध्यानाकर्षण आखिर के रहेको छ त? राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका प्रवक्ता मनिष झालाई सुनौ।
राष्ट्रिय स्वतन्त्र पार्टी दोस्रो चरणको आन्दोलनको एजेन्डा। राजनीतिक स्थायित्व, सुशासन र विकास निर्माणका कार्यहरूलाई तीव्रता दिने प्रतिबद्धता सहित गठन भएको वर्तमान सरकारले आफ्नो औचित्य पुष्टि गर्ने आधार दिन प्रतिदिन गुमाउँदै गएको छ। लोकतन्त्रको स्थापित मान्यता विपरीत पहिलो र दोस्रो दल मिलेर बनेको यो सरकारले न त विपदमा परेका नेपालीको ज्यान बचाउन सक्यो, न खस्कदो अर्थतन्त्रलाई नै उकास्न सक्यो। रोजगारी र शिक्षाको लागि विदेश जाने बढ्दो संख्या, सडक दुर्घटनामा हुने बढ्दो मृत्यु, चरम महँगी, कमजोर पासपोर्ट सूचकाङ्क र सरकारवादी मुद्दाका प्रतिवादीहरूदेखि राज्य संयन्त्रका बिचौलियाहरूसँग सरकारको नेतृत्व गरिराखेका दलहरूले नै बढ्दो साँठगाँठले सुशासन र सार्वजनिक सेवा सहज प्रवाहको प्रतिबद्धताको धज्जी उडाएको छ। सरकारको यस्तो निर्लज्जता, गैर जिम्मेवारीपन, अकर्मण्यता र नालायकीपनले दिएको संकेत निकै नै कहाली लाग्दो छ। राजनीतिप्रति लगभग आश गुमाउन लागेको पुस्ताले देशप्रति आश गुमायो भने त्यसले निम्त्याउने दुर्घटना भयंकर हुनेछ। यस्तो विषम परिस्थितिमा गन्तव्यमा पुग्ने बाटो नभेटाएको सरकार देशको चौथो राजनीतिक शक्ति र यसको नेतृत्वलाई राजनीतिक प्रतिशोधको आधारमा कारबाहीको प्रक्रिया अगाडि बढाउनलाई नै आफ्नो अस्तित्व र सफलताको मानक मान्दैछ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारलाई यो देश सबै नेपालीका लागि बस्न लायक बनाउन, विधिको शासन स्थापना गर्न, सहकारी पीडितहरूको समस्या समाधान गर्न, अर्थतन्त्रलाई चलायमान बनाउन र राजनीतिक प्रतिशोध तुरुन्त बन्द गर्न निम्न एजेन्डा सहित आगामी मंसिर 8 गतेदेखि दोस्रो चरणको आन्दोलन घोषणा गर्दछ। यसमा हामीले केही राजनीतिक बुँदाहरू राखेर यो तयार गरेर प्रधानमन्त्रीज्यूलाई भेटेर नै हामीले बुझाउन चाहन्थ्यौँ। यो देशको चौथो राजनीतिक दलले प्रधानमन्त्रीलाई गएर हामीले राजनीतिक प्रक्रिया अन्तर्गत बुझाउने प्रयास गर्यौं। लगभग 5 दिन प्रयास गर्यौं। कुनै कार्यक्रममा गएर घन्टौं भाषण गर्ने क्रममा उहाँले ज्ञापन पत्र लिएर आउँछन् क्यारे, फोटो खिचेर पठाउँला भनेर पनि खिचिटिउरी गर्नुभयो। विभिन्न ठाउँमा जानुभयो, बोल्नुभयो। तर हामीलाई 5 मिनट मात्र दिनुहोस्, यो वाचन गरेर सुनाएर तपाईँलाई बुझाउँछौँ भन्दै गर्दा 5 दिनदेखि अनुरोध गर्दै गर्दाखेरि पनि उहाँले व्यवस्था गर्नुभयो। उहाँको सचिवालयहरूले रेस्पोन्स गर्नुभयो, कुनै बेला समय दिन्छु भन्नुभयो, आजै दिन्छु भोलि दिन्छु भन्नुभयो। तर हामी आउँछौँ भन्ने कुराको खिसीट्युरी चाहिँ ठाउँ ठाउँमा गएर गर्नुभयो, तर हामीलाई समय चाहिँ दिनु भएन। त्यसैले गर्दा हामी तपाईँहरूको माझबाट यहीँबाट हाम्रो बुँदाहरू वाचन गरेर उहाँलाई हाम्रो दोस्रो चरणको आन्दोलनको घोषणा गर्दै त्यसको एजेन्डाहरू सुनाउन चाहन्छौँ। सरकारसँग यी एजेन्डा पूरा गर्ने ल्याकत र योजना नभएको भए समस्या समाधान र सुशासनको मार्ग कोर्न राष्ट्रिय स्वतन्त्र पार्टी विकास र समृद्धिको ब्लू प्रिन्ट दिन पनि तयार रहेको कुरा स्पष्ट पार्दछ। बुँदा नम्बर 1 मा रहेको छ, राजनीतिक प्रतिशोध तत्काल बन्द गर। विषयवस्तु, प्रकृति र गम्भीर्यताको आधारमा हिरासत बाहिर राखेर अनुसन्धान गर्न सकिने पर्याप्त कानून आधार हुँदाहुँदै पनि कैयौं व्यक्तिहरू हिरासतभित्र रहनु यो देशको तितो यथार्थ हो। संसदीय छानबिन समितिले बुझाएको प्रतिवेदनको पृष्ठ नम्बर 449 मा सहकारी संस्थाबाट गोर्खा मिडिया प्रालीमा रकम लैजाने सम्पूर्ण प्रक्रियामा रवि लामिछानेको संलग्नता पुष्टि हुने कुनै पनि कागज प्रमाण नभेटिएको भन्ने तथ्य उल्लेख गरिएको भए तापनि सोही अभियोगमा पक्राउ गरिएको र न्यायिक हिरासत बाहिरै राखेर अनुसन्धान गर्न सकिने विषयवस्तुमा बिना आधार, कारण र प्रमाण राज्य सत्ता नै देशको चौथो ठूलो पार्टीका सभापति विरुद्ध एकपछि अर्को निराधार आरोप लगाउँदै अनुसन्धानका नाममा हिरासत लम्ब्याउन अनुसन्धान अधिकारीले बारम्बार म्याद थप मागी मात्र रहने कुराले सरकारको पूर्वाग्रहको राजनीतिक प्रतिशोध देखिन्छ। लोकतन्त्र र विधिको शासनमा यस्तो प्रतिशोधले कदापि स्थान पाउनु हुँदैन। तसर्थ रवि लामिछानेलाई हिरासत बाहिर राखेर अनुसन्धान प्रक्रिया अगाडि बढाउन जोरदार माग गर्दै भविष्यमा कानुनी प्रावधानको दुरुपयोग गरी यस्तो प्रकारको बदनियतपूर्ण प्रतिशोध कुनै नागरिक विरुद्ध पनि नहोस् भन्नका लागि विद्यमान फौजदारी कानुन तथा संरचनागत प्रणाली सुधार र परिमार्जन गर्न हामी ध्यानाकर्षण गराउँदछौँ। दोस्रो, सहकारी लघुवित्त र मिटर ब्याज समस्या समाधान। जोखिममा परेका सहकारी संस्थाहरूबाट बचतकर्ताको रकम फिर्ता गराउने प्रक्रिया अविलम्ब सुरु गरी सहकारी ऐन 2074 लगायत विगतका सुधार आयोग समिति कार्यदलहरूले दिएका सुझाव तथा सिफारिसहरूको पूर्ण कार्यान्वयन गरी सहकारी क्षेत्रको उचित नियमन गर्न नेपाल राष्ट्र ब्याङ्कसँग प्रत्यक्ष समन्वयमा काम गर्ने गरी अधिकार सम्पन्न स्वायत्त सहकारी प्राधिकरणको स्थापना र निःशुल्क सुरक्षण कोषलाई प्रभावकारी बनाउने र पीडित पक्षहरूसँग भएका सम्झौताहरूको कार्यान्वयन गर्दै सहकारी र लघुवित्त मिटर ब्याज पीडितहरूलाई न्याय दिनको लागि हामी दोस्रो बुँदामा माग गरेका छौँ। तेस्रो बुँदामा भ्रष्टाचार काण्डको न्यायिक छानबिन। निश्चित समय सीमा तोकेर विगत 2 दशकका सबै ठूला भ्रष्टाचार काण्डहरूको छानबिन गर्न सर्वोच्च अदालतका पूर्व न्यायाधीशको अध्यक्षतामा निष्पक्ष, स्वतन्त्र एवं अधिकार सम्पन्न जाँचबुझ आयोग गठन गर्दै उच्च ओहदामा रहेका सबैको सम्पत्ति छानबिन, सार्वजनिकरण एवं दोषीमाथि कारवाही गर्ने तेस्रो माग राखेको छौँ। चौथोमा गतिशील अर्थतन्त्र, युवा रोजगारी, उद्यमशीलता र नवप्रवर्तनको विस्तार, सार्वजनिक वित्तमा सन्तुलन र अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धलाई सुदृढ बनाउन संरचनागत आर्थिक सुधारबारे नयाँ कार्यदिशा तयार गरी कम्तीमा एक दर्जन ऐनहरूको एकमुष्ट संशोधन। यसमा हामीले गृह कार्य गरेको छौँ र हामी हाम्रो तर्फबाट सरकारलाई सघाउनको लागि, सुझाउनको लागि, सहयोग गर्नको लागि तयार पनि छौँ। प्रवासी र गैर आवासीय नेपालीसँग सम्बन्धित पाँचौं नम्बरको बुँदा राखेको छौँ हामीले। आगामी निर्वाचनमा विदेशमा रहने नेपाली नागरिकहरूको मताधिकार प्रयोगको सुनिश्चितताका लागि आवश्यक प्रबन्ध मिलाउन माग गर्दछौँ। साथै योग्यता पुगेका गैर आवासीय नेपालीहरूका लागि गैर आवासीय नेपाली नागरिकता सहज रूपमा उपलब्ध गराउन माग राख्दछौँ। छैठौँमा हामीले संविधान परिमार्जनको कुराहरू बारे संविधानको समीक्षा, पुनरावलोकन तथा परिमार्जनका लागि सर्वपक्षीय सम्मेलनको आयोजना गरी प्रत्यक्ष निर्वाचित कार्यकारी, प्रदेश सभारहित प्रदेश सत्ताको खाका तथा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता संवैधानिक अङ्गहरूको कानुनी र नीतिगत संरचनागत सुधार, यो माग राखेको छौँ हामीले छैठौँ नम्बरमा। आम नेपाली जनतालाई न्याय दिने गरी कुनै अलमल नगरी माथि उल्लेखित माग बमोजिम माग सम्बोधन गर्न सरकार समक्ष जोरदार माग गर्दछौँ। विक्रम सम्वत 2081 मङ्सिर 2 गते, नेपाल सम्वत 1145 कछ लागा द्वितीया। यो आज हामीले हाम्रो तर्फबाट, राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट दोस्रो चरणको आन्दोलनको एजेन्डाहरू हामीले प्रस्तुत गरेका छौँ। मैले अघि नै भने तपाईहरूलाई, यसमा हामीले राजनीतिक रूपमा, प्रक्रियागत रूपमा जाँदै गर्दा हामीले प्रधानमन्त्रीसँग 5 दिनदेखि समय माग्यौँ।
उहाँले व्यवस्था गर्नुभयो। अनि हामीले सोच्यौँ कि जापानमा एउटा कसैले बोलेको कुरा पनि सुनिरहनु भएको छ र कारवाही गरिरहनु भएको छ भने पक्कै यो पनि सुन्नुहुन्छ होला, होइन? यति मिडिया आउनु भएको छ, यतिको अगाडि हामी बोल्दैछौँ भने उहाँको सचिवालय, उहाँको मन्त्रालय, मन्त्री परिषद, नेपाल सरकार, गठबन्धन र प्रधानमन्त्रीको कार्यालय यो पक्कै हाम्रो कुरा सुन्नुहुनेछ र तपाईँहरूको मार्फत हामीले यो माग आज सार्वजनिक गरेका छौँ।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले मङ्सिर 8 गतेबाट गर्ने दोस्रो चरणको आन्दोलन। यो आन्दोलनमा विभिन्न शर्तहरू राखिएको छ, सरकार प्रति ध्यानाकर्षण गराएको छ र प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न खोज्दा थोरै समय उपलब्ध गराउनुहोस् भन्दा खिसीट्युरी गरेको तर 5 मिनट समय उपलब्ध गराउन नचाहेको चौथो दलको हैसियत बनाएका रास्वपा र हामी सांसदहरूलाई हेपेको भन्दै उनीहरूले पत्रकार सम्मेलनका मार्फत गुनासो गरेका छन्। रास्वपाका नेताहरूले उच्च तहमा रहेका र विगतमा सरकारी सेवा सुविधा लिएका नेता कर्मचारी सबै उच्च पदस्थ सबैको सम्पत्ति सार्वजनिक हुनुपर्ने, उनीहरूको सम्पत्तिमाथि, सम्पत्तिको स्रोतमाथि छानबिन गर्ने दायित्व वहन गर्न सरकारलाई रास्वपाले ध्यानाकर्षण गराएको छ। रास्वपाले एउटा व्यवस्थित आर्थिक प्रणाली विकास गर्दै अर्थात् अर्थतन्त्रका समस्या समाधानका निम्ति एउटा व्यवस्थित चुस्त संयन्त्र बनाउन र नियमनकारी संयन्त्रलाई बलियो बनाउँदै अर्थतन्त्रलाई गतिशील बनाउन समेत सरकारको ध्यानाकर्षण गराएको छ। यति मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले रवि लामिछाने, पार्टी सभापति रवि लामिछानेलाई हिरासत बाहिरै राखेर सहकारी ठगी प्रकरणको अनुसन्धान गर्न सरकारसँग यो वातावरण बनाउन राजनीतिक प्रतिशोधको बाटोलाई रोक्नका निम्ति ध्यानाकर्षण गराउँदै गर्दा रास्वपा प्रवक्ता मनिष झाले नै सहकारीमा मकै पोल्ने श्रमिक वर्गको भारी बोक्ने श्रमिक वर्गहरूको भन्दा बिचौलिया, तस्कर र राजनीतिक बेइमानीबाट कमाएको अवैध पैसा लुकाइएको सहकारीमा स्रोत देखाउनु नपर्ने भएकाले केही थोरै पैसा मकै पोल्ने, जुत्ता सिउने लगायत श्रमिक वर्गको होला, तर ठुलो पैसाको हिस्सा राजनीतिक बेइमानीबाट कमाएकाहरूको थियो। बिचौलियाहरूको, तस्करहरूको, गलत बाटोबाट कमाउनेहरूको पैसा लुकाइएको थियो। यो माथि समेत छानबिन गर्नुपर्नेमा ध्यानाकर्षण गराएका छन्। मनिष झाले सहकारीमा मकै पोल्ने, चिया बेच्ने अर्थात् श्रम गर्ने श्रमिक वर्गको भन्दा राजनीतिक बेइमानीबाट कमाउने बिचौलिया तस्करहरूको पैसा लुकाइएको थियो भन्दै दिएको अभिव्यक्तिले यति बेला तरङ्गित बनाएको छ।
यो चाहिँ व्यक्ति केन्द्रित भइराखेको छ र प्रतिवेदनले नै भनेको छ अरू अरू मिडियामा पनि पैसा गएको छ भनेर, तर उहाँहरूको त किताब विमोचनमा हिँड्दै हुनुहुन्छ प्रधानमन्त्री। त्यसैले प्रतिशोध हामीले कसरी भन्दैछौँ भन्ने कुरा यो हो। अर्को कुरा तपाईँले भन्नुभएको कुरा, त्यो बयान रवि लामिछानेज्यूले अदालतमा दिँदै हुनुहुन्छ, त्यो बयान केही दिनमा सार्वजनिक भइहाल्छ। र अर्को कुरा तपाईँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, 87 अर्ब रुपियाँ अपचलन भएको भन्ने कुरा प्रतिवेदनले 40वटा सहकारीबाट 87 अर्ब रुपियाँ अपचलन, लगभग 88 अर्ब अपचलन भएको भन्ने छ। तपाईँहरूलाई लाग्छ कि त्यो सबै मकै पोल्ने र जुत्ता पालिस गर्नेकै पैसा हो? होइन नि, त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो। हामी यो पनि प्रस्ताव गर्न चाहन्छौँ कि 1 करोडभन्दा धेरैको स्रोत खुलाउनु पर्ने बाध्यता गरिदियोस् न। अनि पुरानो पार्टीले ब्ल्याक मनीको जुन प्र्याक्टिस गरेको पैसाहरू कति सहकारीमा, किनकि सहकारीमा त स्रोत खुलाउनु पर्दैन, होइन? हामी पब्लिकली एक्सपोज पर्सन PEP भन्छ हामीलाई। तपाईँहरूले 10 लाख रुपियाँ ब्याङ्कमा राख्दै जाँदाखेरि स्रोत खोल्छ भने हामीलाई 2 लाखमै स्रोत खोल्छ, अनि त्यहाँ त करोडौँ पैसा गएको छ। अनि 87 अर्ब उहाँहरूले त्यो एउटा बिम्ब बेचिरहनु भएको छ कि मकै पोल्ने ऊ होला उहाँहरूको 1-2 अर्ब उहाँहरूको पनि होला, तर बाँकी 85 अर्ब त्यो राजनीतिक भ्रष्टाचारको पैसा हो, त्यो बचाउन खोजिरहनु भएको छ। त्यसैले एकजनाको पछि लागेर आफ्नो सबै बाँकी 85 अर्ब जति लगभग बचाउन सकिन्छ कि भन्ने आशय पनि छ यहाँ। ल त्यो मापदण्ड यो हामीले दोस्रो नम्बरमै राखेको अनुसार मापदण्ड तोकिदिउँ न त, यतिभन्दा अगाडिको सबैले स्रोत देखाउनु पर्ने भनेर।
हैन? तपाईले एउटा इमोसनल स्टोरी बेचिदिने, त्यो मकै बेच्नेको उसको उसको भन्ने, अनि आफ्नो कार्यकर्ताको स्रोत नखुलेको रकम बचाउन खोजिरहनु भएको छ तपाईँहरू। अन्यथा 1 करोड भन्दा धेरैको स्रोत देखाउनुपर्छ भन्ने तोकियोस्।
यो थियो रास्वपा सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा अनुसन्धान भइरहँदा रास्वपाकै प्रवक्ता मनिष झाले दिएको अभिव्यक्ति। उनी भन्दैछन्, सहकारीमा मकै पोलेका, साग बेचेका, चिया बेचेका अर्थात् श्रमिक वर्गको भन्दा बिचौलिया राजनीतिक बेइमानीबाट कमाएको, तस्करी गरेको र ठगी धन्दा, असुली धन्दाको अवैध पैसा लुकाइएको छ, यो माथि अब छानबिन गर्ने हिम्मत गर्नुपर्छ भन्दै उनले सहकारीमा बचत गरेको अधिकांश बचत राजनीतिक बेमानीको कमाई थियो, गलत कर्मको कमाई थियो भन्दै मकै पोलेका, साग बेचेका अर्थात् श्रमिक वर्गको पैसा खाइयो भन्ने भाष्य निर्माण नगर्न सञ्चारकर्मीलाई ध्यानाकर्षण गराउँदै थिए। के सहकारीमा बचत गरिएको पैसा जसको भए पनि बेइमानी गरेर खान पाइन्छ? पक्कै पनि पाइँदैन। सहकारीमा बचत गरेका बचतकर्ताको बचतमाथि र्याल काटेर ठगी धन्दा चलाउने जो कोही हुन्, जतिसुकै शक्तिशाली हुन्, कारबाहीको दायरामा आउनुपर्छ। सहकारीमा हालीमुहाली गर्ने सञ्चालकहरू चाहे एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादी केन्द्रका हुन्, चाहे रास्वपा नजिकका हुन्, सबैमाथि गलत कर्म गर्ने ठगी धन्दा मचाउनेहरूमाथि कारबाही हुनुपर्छ। जनताको अपेक्षा र माग यही रहेको छ। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्ले समेत सरकारले के काम गरिरहेको छ, सरकार देश र जनताको निम्ति काम गरिरहेको छ, अर्थात् राष्ट्रिय मुद्दा, परराष्ट्र नीतिका विषय, राजदूत नियुक्तिका विषय, देशलाई महत्त्व राख्ने दूरगामी निर्णयका विषय, पूर्वाधार विकासका विषय लगायतका राष्ट्रिय सरकारका विषयमा प्रतिपक्षीसँग सरोकार राख्ने दलहरूसँग उनीहरूको मत लिनुपर्छ कि पर्दैन, उनीहरूको सुझाव लिनुपर्छ कि पर्दैन, सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले दूरगामी महत्त्वका राष्ट्रिय विषयहरूमा छलफल गर्नु पर्यो, धारणा सार्वजनिक गर्नु पर्यो भन्दै रास्वपाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले दिएको अभिव्यक्तिले समेत रास्वपाले राजनीतिक स्पेस त खोजिरहेको होइन भन्ने सङ्केत गरेको छ।
नेपाल राष्ट्रका तर्फबाट के के विषय प्रवेश गराइँदैछ, के केमा पूर्व तयारी हुँदैछ भन्ने कुरामा सिङ्गो राष्ट्र राज्यलाई नै अहिले थाहा छैन, राष्ट्रलाई नै थाहा छैन। त्यो थाहा हुनु पर्यो। यो विषयमा लाँदैछु, यी विषयमा सकेसम्म हामी राष्ट्रिय सहमति बनाऊ भनेर प्रस्ताव ल्याउनु पर्ने चाहिँ कर्तव्य प्रधानमन्त्रीज्यूकै हो, त्यो हामी कुरिरहेका छौँ। अब बीआरआईका बारेमा, अन्य वैदेशिक सहयोगका कार्यक्रमहरूका बारेमा त हाम्रा स्पष्ट छन् चाहिँ हाम्रो पार्टीका अडानहरू, त्यो अहिले त्यति सान्दर्भिक नहोला, होइन?
बीआरआईको पक्षमा चाहिँ रास्वपाको धारणा खास के हो?
एकदम नेपालको ठुलो चाहिँ इन्फ्रास्ट्रक्चर डेफिसिट छ, होइन? हाम्रो भौतिक पूर्वाधारको अवस्था, दुरावस्थाबारे तपाईँ हामी सबैजना जानकार छौँ। यसको लागि सबभन्दा कन्सेसनल टर्ममा सौविध्य प्राप्त अनुदानहरू र ऋणहरू लिएर छोटो समयमा किफायती ढङ्गले अन्तर्राष्ट्रिय गुणस्तरको चाहिँ मापदण्ड पुरा हुने गरेर कामहरू हुनुपर्छ भन्ने हाम्रो चाहिँ अडान छ। यसको लागि स्रोत आफैमा गौणको कुरा हो, त्यसमा नेगोसिएसन गरेर केस बाई केस हामी चाहिँ गर्न सक्छौँ। यस्ता सहयोग चीन सरकारबाट, भारत सरकारबाट, अन्य बहुपक्षीय दातृ निकायहरूबाट लिइरहेको विगत 50-60 वर्षको अनुभव छ, त्यसैको निरन्तरतामा हामी विश्वास गर्छौँ। तर केस बाई केस र शर्तहरू, टर्म्स एन्ड कन्डिसन्सहरू बारे चाहिँ हामी अगाडि जानुपर्ने हुन्छ।
यो थियो रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेको अभिव्यक्ति। उनी सरकारले गर्ने निर्णय, सरकारले अगाडि बढाउने राष्ट्रिय सरोकारका विषयमा प्रतिपक्षीसँग समेत सरसल्लाह गर्नुपर्छ, चासो राख्नुपर्छ र सरकारले गरिरहेका काम कारबाही के गरिरहेको छ, व्यक्ति केन्द्रित राजनीतिक प्रतिशोधमा मात्रै छ कि अन्य काम पनि भइरहेको छ, यसको बारेमा स्पष्ट रूपमा जनतामाझ यी तथ्यहरू सार्वजनिक हुनुपर्छ भन्दै सरकारको प्रधानमन्त्री केपी शर्मा ओलीको ध्यानाकर्षण गराउँदै थिए। यता निवर्तमान प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल आन्दोलनको हुङ्कार लगाइरहेका छन्।
हुन त कतिपयले उनलाई सत्ताबाट बाहिरिनु पर्दाको पीडा, आक्रोश यति बेला सडक मार्फत पोखिरहेका छन्, सार्वजनिक मञ्चबाट अभिव्यक्त गरिरहेका छन्। सत्ताका माहिर खेलाडी प्रचण्ड सत्ता नहुँदा छटपटाइरहेका छन् भन्ने अभिव्यक्ति पनि दिइरहेका छन्। उनीमाथि आलोचना पनि भइरहेको छ। तर निवर्तमान प्रधानमन्त्री तिनै माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड फेरि आन्दोलन छेड्नुपर्ने र आन्दोलनको माध्यमबाटै ओली सरकार ढल्ने र यसपछिको नेतृत्व फेरि नेकपा माओवादी केन्द्र र स्वयं अध्यक्षका नाताले आफैले गर्नुपर्ने परिस्थिति बन्ने हुङ्कार लगाइरहेका छन्।
देशमा एकचोटि फेरि हामीले एउटा नयाँ आन्दोलनको सूत्रपात गर्नु छ, नयाँ समाजवादी आन्दोलनको, नयाँ उत्पादन आन्दोलनको सूत्रपात गर्नु छ। र म तपाई काभ्रेका सम्पूर्ण कमरेडहरू र सबै आदरणीय जनसमुदायलाई विशेष रूपले अपिल गर्न चाहन्छु, यो नयाँ समाजवादी आन्दोलन, उत्पादनको नयाँ आन्दोलनमा पनि विगतमा झैँ काभ्रेले आफ्नो अग्रणी भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास म व्यक्त गर्न चाहन्छु र तपाई सबैसँग त्यसको निम्ति विशेष रूपले अपिल गर्न चाहन्छु। तपाईहरूलाई थाहा छ, हामीले संविधान सभाबाट संविधान बनाउँदै गर्दा हामीले भनेको जस्तो संविधान बनेको चाहिँ होइन। हामीले केही कुरा रिजर्भ राखेर, केही कुरा नोट अफ डिसेन्ट राखेर शासकीय स्वरूपको बारेमा होस्, निर्वाचन प्रणालीको बारेमा होस्, पहिचानको मुद्दामा होस्, हामीले आफ्ना केही कुरा थाती राखेर संविधान सभाको माइनेटमा हाम्रो भिन्न मत दर्ता गराएर, तर त्यति बेलाको देशको आवश्यकता, हाम्रो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्नुपर्ने आवश्यकताले गर्दा हामीले केही कम्प्रोमाइज गरेका थियौँ। हामी सबैले यति बेला ती कुराहरूलाई स्मरण गर्न जरुरी छ र हामीले विद्यमान संविधान अन्तर्गत गर्न सकिने सकारात्मक कामहरू गर्ने धेरै प्रयास गर्यौँ। गणतन्त्र नेपालको पहिलो सरकारको हैसियतले हामीले भौतिक पूर्वाधारको क्षेत्रमा केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। तपाईहरूलाई स्मरण होला, मैले पहिलो प्रधानमन्त्रीको हैसियतले पहिलो प्रस्ताव मध्य पहाडी लोकमार्गको र पूर्व पश्चिम अरू मार्गहरूको प्रस्ताव गरेँ, जो अहिले पुष्पलाल राजमार्गको रूपमा परिचित छ या मदन भण्डारी राजमार्गको रूपमा परिचित छ। र त्यसको साथै हामीले कमसेकम किसानहरूलाई केही न केही राहत माओवादी आएपछि दिनुपर्छ भनेर हामीले 30,000 सम्मको कृषि ऋण मिना गर्ने डिसिजन पनि त्यति बेला गऱ्यौँ। तपाईहरूलाई थाहा छ, दोस्रो पटक हामीले सरकारको नेतृत्व गर्दै गर्दा लोड सेडिङ अन्त्य गर्ने वातावरण बनायौँ र त्यसले एउटा नयाँ इतिहासको रचना, नयाँ प्रक्रियाको रचना गर्यो। संविधान कार्यान्वयन गर्नको निम्ति राष्ट्रिय एकता मधेसलाई पनि विश्वासमा लिएर एउटा नयाँ प्रक्रियाको सुरुवात गर्यौँ र त्यसले एउटा वातावरण पक्कै पनि बनायो। तपाईहरूलाई यो पनि थाहा छ, तेस्रो पटक हामीले सुशासन, सामाजिक न्याय र समृद्धिको निम्ति केही सकारात्मक योगदान जनता र राष्ट्रको पक्षमा देशभित्र र देश बाहिर पनि केही रेकर्डहरू बनाउने कोसिस गर्यौँ। यही कोसिस गरे बापत अहिले जसरी हामी सरकार बाहिर आउने र हामीले सुशासनको पक्षमा भ्रष्टाचारका विरुद्ध अभियान चलाए बापत भ्रष्टाचारीहरू बचाउनकै निम्ति बडो अप्राकृतिक तरिकाले पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाएका छन् र यहाँसम्म आउँदा उनीहरूको उद्देश्य सुशासन होइन, उनीहरूको उद्देश्य भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र त्यसका विरोध गर्नेहरूलाई कुनै न कुनै रूपले दमन गर्नेतिर केन्द्रित छन् भन्ने देखिसकेको छ।
हो, यति बेला विगतमा सत्तामै हालिमाली गरेका नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अब आन्दोलनको विकल्प नरहेको आन्दोलनबाटै यो सरकारलाई घुँडा टेकाउनु पर्ने र माओवादीकै नेतृत्वमा नयाँ सरकार बन्ने परिस्थिति निर्माण हुने दाबी गरिरहेका छन्। अब 2084 सालमा भारी मतसहित जनताको विश्वास जितेर नेकपा माओवादी केन्द्रलाई पुनर्ताजगी गर्नुपर्ने, अर्थात् माओवादी केन्द्रलाई बलियो शक्तिका रूपमा स्थापित गराउनुपर्ने भन्दै नेता कार्यकर्तालाई यतातर्फ होमिन निर्देशन समेत दिइरहेका छन्। तर नेकपा एमालेका नेता पार्वत गुरुङ भने माओवादी केन्द्र पतनको बाटोमा रहेको, माओवादी केन्द्र अब जति हुटुटी देखाए पनि, प्रचण्डले जतिसुकै भाषणबाजी गरे पनि उठ्न नसक्ने माओवादी केन्द्र उँभो नलाग्ने अवस्थामा पुगेको दावी गरेका छन्।
माओवादीलाई त्यहाँबाट बाई बाई गर्न पनि जरुरी छ। किन जरुरी छ? माओवादी कुनै पनि राजनीति संस्कार बोकेको, माओवादी कुनै पनि एउटा विकास एउटालाई अगुवाई गर्ने पार्टी होइन। माओवादीले त 74 सालमा आएर पनि कुलबहादुर तामाङको हत्या गर्ने हत्यारा पार्टी हो। त्यसैले कमरेडहरू, हामीले गौरीशङ्करबाट कुलबहादुर रगतको बदला लिनु जरुरी छ। दिलबहादुर खत्रीको तपाईँको उहाँ अहिले पनि अपाङ्ग हुनुहुन्छ, उहाँ जस्तो घाइते भइरहेको छ। आज पनि त्यस्ता व्यक्तिहरूको बदला लिनुको निम्ति हामीले फेरि पनि दोलखा जिल्लाको गौरीशङ्करमा एमाले आफ्नो फेरि पनि विजयको झन्डा गाड्नु छ। त्यसले म शहीद कुलबहादुरलाई सम्झन चाहन्छु। शहीद हामीले आज पनि यो शब्द हो बुद्धिमान पाखरिनलाई सम्झन चाहन्छु, हाम्रा स्वर्गीय पशुपति चौलागाईलाई सम्झन चाहन्छु। उहाँहरूप्रति म हार्दिक संवेदना र श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु र हामीले शहीदहरूको रगतबाट सिन्चित दोलखाको भूमिलाई अब माओवादीबाट हामीले बाई बाई गर्नुपर्छ। माओवादी कुनै राजनीतिक पार्टी होइन, ऊ हत्या हिंसामा विश्वास गर्ने पार्टी हो, ऊ विकासमा होइन कमिसनमा विश्वास गर्ने पार्टी हो, विकास गर्ने भन्ने नाममा फेसबुकमा लेख्ने पार्टी हो। त्यसैले म यो दावाका साथ भन्छु, प्रमाणका साथ भन्छु, त्यसले तपाईँहरू कहीँ भ्रममा नरहनुहोस्। आज हाम्रो प्रतिस्पर्धा आज कुनै नेपाली काङ्ग्रेससँग होइन, हामी नेपाली काङ्ग्रेससँग मिलेर यो देशमा फेरि पनि स्थायित्व दिन चाहन्छौँ, राजनीतिक स्थिरता दिन चाहन्छौँ र बलियो राष्ट्रिय शक्ति निर्माण गर्न चाहन्छौँ। अनि माओवादी जस्ता तपाईँको कहिले एमालेसँग कहिले काङ्ग्रेससँग मिलेर आफ्नो अस्तित्व टिकाउने, अस्तित्व बचाउने पार्टीलाई बाई बाई गर्न चाहन्छौँ र राष्ट्रिय राजनीतिमा बाई बाई भइसकेको पार्टी दोलखाले बाई बाई गर्नुपर्छ, गौरीशङ्करले बाई बाई गर्नुपर्छ र एमालेलाई विजय गराउनुपर्छ।
यो थियो एमाले नेता पार्वत गुरुङको अभिव्यक्ति। उनी भन्दै थिए, माओवादी केन्द्र कमिसनमा फेसबुककै विकासमा विश्वास गर्ने पार्टी हो, काङ्ग्रेस र एमाले मिलेर स्थायित्व सहित देशलाई अगाडि बढाउन खोजिरहेका छौँ, अब माओवादी केन्द्र पतनको बाटोमा रहेको छ भन्ने दावी गर्दै थिए। अनि कहिले काङ्ग्रेस कहिले एमालेसँग मिलेर सत्तामा हालिमुहाली गर्ने भन्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई जसरी आरोप लगाइरहेका थिए पार्वत गुरुङले, एमाले र काङ्ग्रेसतर्फ समेत यही प्रश्न जनताले सोझाइरहेका छन्। कहिले माओवादी, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा, कहिले राप्रपा लगायत विचार नमिल्ने, विचारधारामा फरकपन रहेका दलसँग मिलेर किन सत्ताको र्याल काट्ने काम गरेको, किन सत्ता पल्टाउने र बनाउने खेल खेलेको भन्दै यही प्रश्न माओवादी केन्द्रप्रति काङ्ग्रेस र एमाले उठाएको प्रश्न यति बेला एमाले र काङ्ग्रेसप्रति जनताले गरिरहेका छन्। अब नेताहरू दलहरू सच्चिने कि सकिने भन्दै जनताले गरेको खबरदारीलाई हेक्का राख्दै राजनीतिलाई कमाउ धन्दा बनाएर सत्ता स्वार्थमा लिप्त बनेर राज्य कोषमाथि तर मार्ने प्रवृत्ति अन्त्य होस् भन्ने जनताले खोजिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक प्रसङ्गसहित उपस्थित हुने नै छौँ। ग्लोवल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।